सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ यहाँ माथि फट्टा छ काठ, त्यसको तल फर्निचरको लागि चाहिँ लैजाने। Thank you सिनेमाको सिरिजको लागि बन्दै गरेको घरमा चाहिँ त्यहाँ झ्याल ढोका टेबल फर्निचरको लागि त्यो आवश्यक परेकोले चाहिँ अहिले बोकेर जाने अनि डोरीहरू पनि लाँदैछ। दिवस दाजु पनि मसँगै जानुहुनेछ।
अब भूमि भाइ र म छु।
भिडियो हेर्दै गर्नु होला। Thank you. यिनीहरू पनि जाने होइन, रेडी हुँदै गर्नु
ल रेडी हुँदै गर, ल
हस्, मम्मीले मलाई कपाल कोरिदिनुहुन्छ।
ल रेडी हुँदै गर्नु हामी पनि।
ल। हामी माथि तक्ता फट्टा लिएर आउँछौँ।
अब आज चाहिँ यहाँ भूमि भाइहरूले हाम्रो सिरिज थाक थलोको
हजुर
घरको काम भइरहेछ।
हजुर, चोर्नेको।
चुर्नेको घर, थाक थलो सिरिजको क्यारेक्टर एउटा चुर्ने भन्ने हाम्रो रूपक भाइले चाहिँ नि, अब रूपक भाइको क्यारेक्टर भनौँ न, चुर्नेको घर बन्दैछ।
हजुर हजुर, चोर्ने।
चुर्नेको घरको लागि काठ चाहिएको छ, त्यही भएर यहाँ भूमि भाइ र म चाहिँ जाँदैछौँ अहिले।
हजुर,
हेलो नमस्ते, यो चाहिँ भूमि भाइको स्टाइल हो। हेलो नमस्ते, म दिवस राई किराँती। अहिले हामी भूमि भाइ र म चाहिँ यता जङ्गलतिर जाँदैछौँ। यहाँ माथि काठ काटेको छ भूमि भाइहरूले अस्ति, अनि त्यो चाहिँ लिएर झर्ने तलतिर हामी गाउँमा। के के काम छ आज हाम्रो कान्छु तल
हाम्रो तल चाहिँ त्यो घरको स्तरलाई चाहिँ अलिअलि हिलाएर लिपिदिनु पर्ने छ।
हिलाउने,
अनि गोबरहरू चाहिँ पाउँछ होला तलतिर।
सर लिपिदिउँ, त्यो पाइपहरू गाडिदिउँ है, त्यो वासरुम के अरे बाथरुमको
पाइपहरू वासरुमको वास आउट हुन्छ,
वासहरू गर्नु। अनि तल्लो घरको त्यो पनि भयो भने भित्र सबै सरसफाइ गरिदिनु पर्ला।
सरसफाइ गर्नुपर्छ। हजुर,
कहाँनिर पो
यहाँ माथि उत्तिस घारीमा दाजु।
त्यसमा होइन,
हजुर, डाँडामा निकालिराखेको अस्ति सुक्यो होला अलिअलि।
सुक्यो होला, हल्का भयो होला। कतिवटा छ
हजुर छ। म त भर्खर पो आउँदैछु त।
हजुर, म पनि
यहाँ केटाहरू भारी लाने,
काठबाटै लाने हो।
हजुर।
ए
कति कतिवटा लान सकिन्छ त नि। यहाँ सूर्य भान्जा र हाम्रो अधिराज भान्जा पनि आउनु भएको छ।
पाँचवटा सक्छ।
पाँचवटा।
10वटा हो।
10 बोक्यो भने एकैचोटि काम सकियो होइन।
आमा, एकजनाले पाँचवटा सक्छ भने 10वटै पो त।
यहाँ अधिराज भान्जा बोक्दै हुनुहुन्छ, बिस्तारै झारौँ।
ए अहिले त यस्तो पनि रहेछ नि त।
अहिले त पातलो भइरहेछ नि।
अस्ति त त्यो
ए एक एकजनाले समाउनु न यहाँ,
र मैले अस्ति नझारेको क्या।
उसले बानौ न भान्जा, उसले के लहराहरूले भन्नु न।
सोयाहरू खोजेर
सूर्य भान्जा, अधिराज भान्जा, यो रोजन पनि आयो।
1 2 3 4 5।
काटिसकेको काठ बिहान।
यति नै छ भाइ।
खास चाहिँ यहाँ तल चाहिँ सबै रोजनले टेक्निकल पक्षहरू चाहिँ बनाउँदैछ।
हो,
10-20वटा छ भाटा। भाटा यो पुग्दैन, तक्ती बोक्नु पनि पुग्दैन भने भाटा बोक्दा पनि हुन्छ
बाटा कार कता ल्याउनु
20वटा हो एकजनालाई,
होइन।
कति परेको
अब किन्जेल बोक्दा हुन्छ, दुधै भारी बोक्नु नि भने
दुई भाइ त
रोजन राई यार, त्यो मान्छे फेरि एक खालको ठिक छ हौ।
हजुर
कादेर आएछ क्या भर्खर खाना टिल्ल।
भर्खर खाना खाइयो। बोकाले झन् टाइट भयो नि त बिहान त।
आयो
खुरी गएको छ त हौ काठ त।
यो अङ्खुरी गएको यो पर्सितिर मात्रै हो।
हो, यो चाहिँ के खाट बनाउने खाट हो?
त्यो लगेर ठ्याक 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 थिच्नुपर्छ कि, लगेर ठाक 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 राख्नुपर्छ, भोलि नै बनिजान्छ यो।
फेरि यो दाजु घोप्टो राख भने बनिजान्छ।
थिचेपछि होइन, लहराले बान्नु न, गाह्रो हुन्छ हौ लहराले तलतिर।
कतिवटा
ल
को यति नै लानुको?
कति छ त्यहाँ?
यो पाँचवटा।
नै यो पनि लाने भन्छ।
हजुर हो त, ल्याइदिनु त।
सक्नुहुन्न भने थोरै थोरै जाँदा नि हुन्छ।
थोरै थोरै झार्दा हुन्छ क्या।
तर भान्जाको चाहिँ भोलिबाट ऊ छ अरे, दाउरा लाने अरे, सूर्य भान्जा
लहरोले बानेपछि त
एक ताल लाने अरे। अनि कान्छा त्यहाँ छोटाइदिएन ऊ काकालाई के के लाने।
तल्लोमा काका, तल्लोमा तल्लो बाटो चाहिँ पुग्छ। अँ हो, त्यो तल्लो बाटो चाहिँ
यता पुरानो होला, पुरानो काठ के
होइन होइन बाटो।
केटाहरूले त गाउँभरि हावा फैलाएछ र त्यस्तो नगर न, पछि रिसाउँछ हौ मान्छे यार। पुरा गाउँमा पो रहेछ त्यो त फेरि अहिले त चर्चित,
कमेडी।
त्यो त मैले सुनेको।
यसैले हो फैलाएको चाहिँ मासले रोजेले।
कसले? मैले त कुरा सुने, आजै सुनेको फेरि।
कसम हिजो अनिलहरूले जिस्काएर तल त चाहिँ हाम्रो अधिराज भान्जाको भाइ हो।
मैले पनि
केटो बेला मौकामा अधिराज भान्जाकोमा आउँछ, मोज गर्छ अनि जान्छ।
तल्लो मुढा छ, तल्लो।
अलनको भाइ पलन।
अलोनको भाइ कलोन, अलोनको भाइ हो। यस्तो छ कार्यक्रम हाम्रो चाहिँ आज।
यो थाकथलोको काम पनि 5 वर्ष भइसक्यो यार गरेको। धेरै अलिकति यो अलिकति एम्बिसियस खालको, अलिक महत्त्वाकाङ्क्षी खालको प्रोजेक्ट हो हाम्रो थातथलो चाहिँ।
खानाको नाम छ छैन भने थातथलोको कथा।
त्यही भएर पनि अलिकति टाइम लागिरहेछ। लगभग 4-5 वर्ष अगाडिबाटै हामी तयारीमा छौँ।
थैले खाना खाएको त कस्तो।
यहाँ अलोन अधिराज भान्जा र सूर्य भान्जा रोजनले चाहिँ लहराले बाँध्दैछ काठ, बोक्न सजिलो होस् भनेर।
लोकल बाम्बो।
माथि भूमि भाइले ल्याइ पुऱ्यायो एक भारी, फेरि भूमि भाइले एक भारी ल्यायो। ल तिमीहरू रेडी हौ झर्ने?
1 2 3।
ल आइपुग्यो बाबा।
कसले धेरै बोकेको छ, कसले थोर?
ए माथि ए अल्झ्यो भाइ।
ए राजु 1 2 3
थातथलोको कथा यसरी सुरु भयो।
4 5
थातथलोको कथा।
म एकछिन गर्नु म
उता छोडौँ न अनि कोही बेला लाग्छ, उता भागौँ।
लाग्छ है नानी एकछिन।
यसो गर्नु त तिमी
बिनी त नझर्ने किन
नझर्नु भन्छ।
हिँड न तिमी
हिँड न,
पकाइदिनुपर्छ सूर्य भाइले ढोकोमा।
नाम्लो लानु
ल उता हिँडौँ न।
गाह्रै हुन्छ होला।
हुँदैछ नि।
ल हिँड, तँलाई म जाऊ न, केही फरक पर्दैन, घुमेर आउँछु यहाँ।
अन्त नि भरे मोज गर्नु पाइन्छ देवाको पैसाले।
म चलाएको छु। ल अब हामी सबैजना तल जाँदै घर गाउँ झर्दैछौँ। सानो अब खुसी हुँदै भरे मैले चिजी बल्स किनिदिन्छु भनेको पुरा हिजो पनि खायो केटाले चिजी बल्स। सूर्य भान्जाले यहाँ टाउकोमा लाउनु भयो यहाँ नाम्लो भूमिको भएर। ए केटाकेटीहरू पुरै देवाको पैसाले मोज गर्ने भनेर झर्दैछ
कोदालो तलबाट लानुपर्छ है सानो,
चिजी बल्स खाने।
तल तल कोदालो छैन।
ल बुहारी हामी झऱ्यौँ है त, बस्दै गर्नु।
ल हामी लाग्यो
ल आउनु है भान्जा। कहाँ कहाँ
लाग्यो त ल।
झरियो अब ओह्रालो थातथलो, थाकथलोतिर झरियो अब।
हजुर
भनेको थातथलो भनेको बसोबास गर्ने ठाउँ, गाउँ होइन, भिलेज
जाऊ। हजुर भिलेज आइल्यान्ड
ल्यान्ड हो। त्यो बोक्न कहाँ छ सानोले न हो त्यहाँ कोदालो
तलको लानुपर्छ, तल हाम्रो काम गरेको त्यो होइन, तल छ, तल
तल छ। ए तल छ अरे कान्छा, तलको गोठमा छ अरे कि नयाँ थातथलोको गोठमा छ अरे।
गोठमा छ। यहाँ चाहिँ खन्दै हेरेको त एक चप्पल एक चप्पल गोरु छैन कि, गोरु नहुँदा नि एक दिन मरि मरि भन्नु गली गइन्छ।
अँ हो ठिक हो। अँ अलिक हिँड्छ।
अनि अलिकति एक दुई चप्पल खन्नु, एक दुई चप्पल खन्नु
ल भुइँ भाइले चाहिँ उल्टो बिचरा ठोकिएर क्या त्यस्तो बाटो अप्ठ्यारो छ, तर उल्टो दिँदैछ, उल्टे उल्टे जाम हान्दैछ भूमि भाइले चाहिँ।
ठोकिएर लामो भइसक्यो। उल्टै उल्टै
यता आउनु हुँदैछ
भिरको बाटो हजुर, भिरको बाटो,
अलोन अधिराज भान्जेले भिरको बाटो, हजुर भिरको बाटो भन्दै।
भिरको बाटो।
पाङखाङ गाउँको बाटो त यस्तो स्पिड छ कि एनर्जी अहिले त अलोन अधिराज भान्जाको त एजले भर्खर भर्खर बिहे गर्नुभएको छ हाम्रो भान्जोले। अहिले त भान्जालाई त गजब छ, स्पेसल कुदाइ। बिस्तारै हिँड है, लड्छ है। ए नदुको र सानो सानो बिस्तारै बिस्तारै हिँड न, कहाँ त्यसरी धुकिरहेको।
गर्मी सरी भइसक्यो।
बिस्तारो सानो जस्तै हिँड न। अधिराज भान्जा एक्लै भने त 5 मिनटमा पुऱ्याउनु हुने रहेछ त।
तासमा नि मान्छेले त त्यो त मान्छे त म खकडा।
टुटु टुटु दुगुर्दा कस्तो भयो, कम स्पिड दुगुर्नु हुँदो रहेछ अधिराज भान्जा त। बिस्तारै हिँड्न भन्नु है सानो। आराम गर्दै आउन। ए बिस्तारै के बिसाउनु भयो, यसरी बिसाइन्छ टक्क भारी चाहिँ
त के उड्न जस्तो दिन्छ त।
त्यहाँ पारी पुऱ्याउने हो। यहाँबाट देखियो नयाँ घर चुर्नेको घरमा।
चुर्नेको घर, चुर्नेको घर।
हजुर, चुर्नेको घरमा लाने हो यो काठ। ल हिँड बिस्तारै बिस्तारै नानी, लड्छ क्या विनिता? ओ खुट्टा लड्यो भने त खुट्टा भाँचिन्छ नि कहाँ।
दिदी त कतिचोटि लडेर म चाहिँ
तिमीहरू दुगुर्छ, त्यो सानो मान्छे सक्दैन नि। कोदालो यहाँ सानोवाले ल्याउँछ।
थाहा छ।
हो त्यहाँ र कोदालो बोकै सानो पर गोठमा छ अरे, कहाँ हेर्न। बिस्तारै
यो डोको चाहिँ कसको रहेछ नि?
हो पर पर खोज न, हिँड न त
यहाँ राखेर हुन्छ? म भेट्नु सकेर यहाँ राखेर हुन्छ?
छ माथि सानो मैले चिकन। ए नगर न बिस्तारो, कहाँ त्यसरी खै म झिकिदिन्छु हट। पख पख एकछिन पर्खाउनु बाबुहरूलाई, कस्तो छोडेर स्वार्थी काम गर्छु तिमी।
आलु रोप त्यत्रोमा आलु रोप, आलुको गिल्लाको।
ऊ त्यहाँ पारि चाहिँ चुर्नेको घर, अनि त्यही तलतिर चाहिँ रबियाङको घर हो। यहाँ चाहिँ यो चाहिँ गोठ हो यो रबियाङको।
रबियाङ भनेको चाहिँ के हो?
थाक थलोको क्यारेक्टरहरू के।
रबियाङ तर
हिँडौँ जाउँ, आइपुग्यो साथीहरू जाउँ बिस्तारो।
साथीहरू आइपुग्छ।
तिमीहरू पछाडि हिँड, अहिले त अगाडि हिँड्यो भने दुगुर्दो रहेछ। अधिराज भान्जा चाहिँ अगाडि आइपुग्नु भएछ। सुल्फा अरे, सुल्फा भन्छ,
हजुर हजुर,
सुल्फा
सुर्खा
के भन्छ
चुम्बा टाँसिन्छ जिउमै अनि के भन्नु।
हामीले बोकेको पहिला।
सुल्फा।
के भाउजूहरू चाहिँ
माथि
अभिलाष अभिलाष कहिले लाने चाहिँ
अहिले घोडा खाइ गरे नि।
कसको घोडा हो सधैँ?
के अरे
बाघले खायो भन्थ्यो।
ए बाबुराम
बाबुरामको घोडा हो बाघले खाएको?
बाबुरामको खाइदिएको त्यो डाँको।
ओहो
रातो। ए मेरो पनि झार्नु पर्यो यार।
गोल आमामा यार, बिस्तारै बिस्तारै नानी बाबा, बिस्तारै गर एकात। आमा केटो उफ्रे यार। टोली त टोली मुभ। एन्डमा राईहरू आज मोज गर्ने, चिजी बल्स खाने, कुरकुरे खाने भनेर पुरै झर्या छ।
चिजवाले चिचिवाल, चिजवाला चिचिवाल
मैले किनिदिनु पर्ने अरे, कहाँबाट पैसा लिएर किनिदिनु होला?
दिदी।
सूर्य भान्जासँग होइन?
हजुर भिडियो बनाउँदै
हो, भान्जाको पनि, हाम्रो भान्जाको पनि घोडा छको, खाइदियो कि के हो नि बाघले।
खै खाइदियो त।
एउटा ऊ खाएको छ अरेको भान्जा,
दुईटा खायो अरे।
बा तपाईँको गयो नि
छाउरी खाएको छ अरे साउनेमा।
चौडे
होइन छाउरी
छाउरी भनेपछि बा तपाईँको गयो नि।
मेरो त डाँको।
ए डागो हो।
हजुर
हाम्रो अधिराज भान्जाको पनि घोडा छ एउटा मोयुङमा, बाघले खाँदैछ अरे घोडाहरू, अनि भोलितिर लिन जानु पऱ्यो भन्दै हुनुहुन्छ।
आइपुग्यो अब हामी चाहिँ काठ काट्ने ठाउँ
आइपुग्यो आइपुग्यो केटाहरू पनि झपझुप। पर राख्नु बिस्तारै।
हुन्छ।
दुगुर्नुमा चाहिँ यार कसम अधिराज भन्दा त कट्टु दुगुर्दैछु। सञ्जय पनि आइपुगेछ।
हजुर, आज हो पुगे तल्लोमा स्टोरको चाबी नै अनिलकोमै छैन रहेछ मान्छे नै।
खैले हो पोखे चाहिँ हो र, कता गयो? फोन गरेनौ?
फेरि मूल ढोकामै चुकुल लगाइराखेको रहेछ चाबी।
फोन गरेनौ?
फोन गरेको उठाउनु हुँदै छैन।
ए
जानुभयो जानुभयो।
ए पखै त त्यहाँ फोन। बिस्तारै राखौँ न, फुट्छ फेरि। हो यो चाहिँ चुर्नेको घर बन्दैछ, थाकथलोको चुर्ने, थाकथलोको चुर्नेको घर पुरै।
चुर्ने ताप्चाको घर।
हजुर चुर्नेको घर बन्दैछ। मिनी तेराई पनि आइपुगेको डोडो चुर्नेको घरमा। भूमि भाइ र सानुमा पनि आइपुग्यो। त्यही बाउ छोरा गफ गर्दै आउँदैछ।
यो हुन्छ।
म भेगो त्यो स्टलमा हालेको केटाले त अलिक ठिकै लिएको भए हुने नि त, अलिक गह्रौँ ल्यायो के हो।
चिसो र गरौँ काँचो पऱ्यो कि अन्त भाटा, त्यो भाटा त अलिक काँचो।
अलिक ठिकै हालेको भयो भने त बिस्तार काँचो पऱ्यो तिम्रो चाहिँ यहाँ। हो अलिक गह्रौँै भएछ। सानोले कोदाली लिएर आएछ। हो गुड भइरहेछ है सानोले काम गऱ्यो। सन्जयहरू पनि आएको रहेछ।
यस्तो भित्र राखौँ राखौँ भने
ल बिस्तारै राखौँ, फुकालिदिउँ न,
फुकाल
काँचो नि, काँचो त।
माथि पुऱ्याइदिनु न भान्जाहरूले अहिले त्यो चाहिँ। अब भरे मिस्टर नाति र रोजन आउँछ।
कति बजीतिर आइपुग्नुहुन्छ? 1-2 बजी। चाबी माथि छ त।
ए हुन्छ हुन्छ।
कहाँ गएको?
ए कहाँ नि गर्दैछ? तपाईँ निस्किनुहुन्छ होला होइन? म चाहिँ अब एकछिन खासला खुस्सु गर्छु।
ए हुन्छ हुन्छ, गर्दै गर्नु नि, अब हामी पनि निस्किन्छौँ।
ल त है,
ल छुटिराखौँ है त मामा।
हुन्छ।
हस् हुन्छ भन्छ।
ल ओके छ त।
त्यसो गर्नु भान्जा गएर व्यस्त
भोलि घोडा
भोलि जानु, खाना खाएर जाँदा भइगयो नि।
घोडाले खाइसक्यो होला सब,
यहाँ केटाहरूले अब पुरै सफा गर्दैछ भित्र। भित्र चाहिँ खाटहरू राख्नुपर्ने, त्यही भएर यहाँ सफा गर्दैछ। यहाँ सञ्जयले ढुङ्गा फ्याँक्दैछ। केटाकेटीहरू यहाँ खेल्दैछ, केटाकेटीहरू मस्ती गर्दैछ केटाकेटीहरू चाहिँ यतातिर है।
तर नजिकै फ्याँकिँदैछ र मेल खाँदैछु।
यो मेल खाँदैछ कोही चाहिँ, मेल हो खै मलाई नि एउटा ल्याइदियो भने अम्ले छ खोइ ल्याउनु ल्याउन मेल आएछ।
के छ त? ल यति
ए फोहोर, ए ल मेल, यहाँ चाहिँ स्पेसल मेल खाइन्छ अब केटाकेटीहरू।
अघि दाइले टिपिदिनु भएको।
पारी रोजन र मिस्टर नाति काठ लिएर आउँदैछ। उनीहरूले चाहिँ यहाँ खाटहरू बनाउने, झेलढोका बनाउने जिम्मा लिएको छ चुर्नेको घरको। कता गएको? उनले ढाका टोपी केटोले खतरा दिएछ कसो। अलिक पछि ठुलो ठुलो भएपछि पो झार्नु पर्छ। यिनीहरूले मेल हान्दैछ, सुई सुई झार्नु सक्दैन। ऊ यो चाहिँ मेलको बोट हो, यिनीहरूले सुई सुई हान्दैछ यहाँ।
लामो डन्ठी खोजौँ न।
फेरि अम्लो नखायो, घाँटी दुख्छ।
ढुङ्गालाई त फ्याँकेर ऊ लागेको छ डन्ठाले चाहिँ फ्याँकौँ, बरु सजिलो पनि हुन्छ।
झन्डै।
कहाँ सक्छु यतिमा।
लगाइदिएछ कोर्टो घरङ्गा गाउँ त्यहाँ।
भित्र भाइले पुरै बनाउँदैछ, यहाँ खाट राख्ने हो, त्यही भएर भुइँ भाइले दिँदैछ तब चाहिँ।
हजुर हजुर हजुर, दिइँदैछ पो मलाई दिइँदैछ पो।
हजुर भुइँ भाइले पुरा हिलाउने कार्यक्रम होइन।
हजुर, यो हिलाउने अलिअलि यसो कोदाली पनि राम्रो भएन छ।
ल
यति भयो तर राम्रो हुन्छ अझै यसलाई।
पुरै हिलाउने कार्यक्रम भइरहेछ।
हजुर,
यो अस्ति नै हिलाएर छोडिदिएको भए हुन्थेछ है।
के हुन्छ
पारी त पुरा धुवा निक्लिँदैछ त। केटाहरूले कार्यक्रम गर्दैछ, ढोँड पोल्ने कार्यक्रम।
हजुर
रोजन राई आइपुग्यो। खोइ त मिस्टर नाति चाहिँ।
लाइन खोल्नु भएको छ।
ए केटाहरूले अब यहाँ उ गर्दैछ, ढोका सोकाको बनाउने।
फोन चाहिँ काकाले कहाँ छोड्नु भयो?
म तल्लो घर गएको थिएँ कि, यहाँ छोडेर एन्नेमा चाहिँ पुरा दिँदैछ
म मान्छे हेर्ने मान्छे नि त।
ड्युटी।
मुनि
यिनीहरू चाहिँ माथि ढुङ्गा हान्ने रे, तल मान्छेलाई लाग्छ भनेर उता तल मान्छे हेर्दै गरेको रोडमा। तल नझार्छको एउटा। ल यो डुगुरेको डल्ली।
मामा ए मामा भन्दो रहेछ देवा।
हजुर
उमेश अङ्कल ए उमेश नाच।
मिस्टर नाति आइज है, सानोमा पनि उता आइज, त्यहाँ नहान, टाउको फुटाउँछस् तल मान्छेको हिँड्दै गरेको बाटो, अनि 1 लाख रुपियाँ तिर्छस् टाउको फुटाएर फेरि कहाँबाट लिएर।
हुन्छ फेरि।
तल मान्छे हिँड्छ क्या बाटोमा, हिँड उता खेल्नु।
यो एउटा हो, एउटा हो। हराइ फुक्का
टोलीहरू पुरै यहाँ खेल्दैछ आज। यहाँ हाम्रो नुवा होपोके र अन्जय पनि आइपुग्यो। यहाँ केटाहरू खाता सघाउन आएको, गुहार आएको केटाहरू। खोज त मिलाएर पन्छाउनु ढुङ्गाहरू केटा आम्मा केटाकेटीहरू।
यस्तो गरेपछि राम्रो हुन्छ क्या यो।
हो राम्रो हुन्छ नि यो त।
यस्तोमा बहुत राम्रो, बढिया, बहुत बढिया है।
अन्जय हो यस्तो हुन्छ हो, हल्का मुनि मुनि जाउँ न।
यसलाई अलिअलि दिने हो। ल
अन्जय पनि आयो अब भूमि भाइको सँग हो त्यहाँ सघाउनु।
अन्जय पनि आयो। अब प्रवेश गरौँ।
प्रवेश भुइँमा दिएन, भुइँमा हो त्यसरी।
उता तान्दै लाने कि यसरी, यसरी बाहिर त्यता।
पानी यता बाहिर बाहिर हो, यता धेरै भयो क्या पानी हो, यता सार्न, यता ढोकातिर लिन, ढोकाबाट बाहिर फ्याँक्ने हो क्या पानी। हो
म त उँभो थिइनँ।
केटाहरू यार खतरा हो त्यसो, हो त्यसरी लिएन, खतरा दिँदैछ।
यसरी दिँदा हुन्छ क्या, उँभो होइन उँधो हुँदो रहेछ तल मात्रै।
माथि होइन है, तल मात्रै। चुर्नेको घर धेरै राम्रो पनि हुनु हुँदैन क्या। ए लड्छौ है तिमीहरू। रोजन राई के छ भाइ? आमामा केटा केटोले यहाँ काठलाई ओह्राउने कार्यक्रम गर्दैछ। थाल्यो मास्टर नाति
मिस्टर नाति नामै काफी,
नामै काफी हो, मिस्टर नाति नामै काफी हो।
नामै काफी छ।
खतरा गर्छ मिस्टर नातिको।
यो मसला चाहिँ फेरि
खाट बनाउँदैछ मिस्टर नाति र रोजनले, चुर्नेको घरको खाट।
खाटको चुर्ने चुर्ने
के भन्छ यसलाई?
सुता।
सुता हानेको यो चाहिँ,
यो चाहिँ काठ कहिलेकाहीँ मेसिनले काट्दा बाङ्गो हुन्छ, यो चाहिँ एकदम सिधा।
यो हानेपछि अनि प्लेन्जरले
यसको रेखामा यो प्लेन्जरले सिधा बनाएपछि
प्लेन्जरले दिने
दिने।
अर्कोसँग ट्याक्क एट्याच। अलिक यता यता म चाहिँ कहाँ राख्नु?
मिस्टर नाति नामै काफी छ, संसारमै यस्तो नाम चाहिँ सुनिएको छैन हौ।
नामै काफी छ। मिस्टर नाति नामै काफी छ।
मिस्टर नाति नाम चाहिँ एक्स्ट्रा। मिस्टर नाति रोजन चाहिँ धेरैजना छ, मिस्टर नाति चाहिँ अहिलेसम्म सुनिएको छैन है साथी, नामै काफी छ। यहाँ आँगन बनाउने कार्यक्रम गर्दैछ मिस्टर नुवा होपोक र सञ्जयले, चुर्नेको आँगन। कसैले भित्र कोठा लिप्ने, घर बनाउने, उता खाट बनाउने, झ्याल बनाउने, चुर्नेको घर बनाउनु थालेको नि एक वर्ष भयो। थाक थलोले दह्रो दिइसक्यो।
चुर्ने भनेको चाहिँ को हो?
यो तल्लो चाहिँ अब अर्को यो हाम्रो घर हो, यो चाहिँ रबियाङको घर, रबियाङ राई, राई कान्छीको घर हो यो चाहिँ। यो चाहिँ हामीले यही सिरिजको लागि भनेर 5 वर्ष अगाडि, लगभग 4.5 वर्ष अगाडि बनाएको घर हो। किनभने नयाँ बनाउँदाखेरि चाहिँ नयाँ देख्छ भनेर बनाएर राखेको हो। यो चाहिँ हामीले एक वर्ष लगभग 8-10 महिना अगाडिदेखि सुरु गरेको, खाताखुतु खाताखुतु बिचमा यताउति अलिक अरू कामले भुलियो, फेरि अहिले हामी कन्टिन्यू यसलाई यहाँ आँगन बनाउने।
को चुर्ने? चुर्ने भनेको चाहिँ के हो?
थाक थलोको कमेडी क्यारेक्टर के हँसाउने के यता भुइँ भाइले दिँदैछ पुरै।
मैले दिँदैछु।
सबै दिउँ न, यहाँ खाट राखेर हेर्नु पऱ्यो क्या।
हजुर
एउटा सकियो कान्छा,
हजुर, तल सकियो।
सकियो।
हजुर यता अब
अब यता
यता
यता केटाहरूले फिनिस हानेछ है, भित्र पुरै लिपेर ए दामी बनाएछ नि केटाहरूले। अब यतापट्टि गर्ने है।
फिनिस।
हो यो चाहिँ माथि माथिसम्म देऊ नि त,
कति टपसम्मै
धेरै फुटेछ क्या हो।
कसको अम्लाको साग?
तिनजनाले दह्रो दिँदैछ यहाँ। फाइनल टच हो यो हाम्रो।
फाइनल।
हजुर रुम चाहिँ अब फाइनल टच हुँदैछ है, पुरा लिपेर साथीहरूले।
यसमा त पक्का।
पहिला पनि दुई तिनचोटि लिपिसकेको हो, यो फाइनल लिपाइ हो।
हजुर
अब चाहिँ थाक थलोको टिम आउनु लाग्यो।
हजुर
थाक थलोको टिम आउने भएको कारणले हजुर
थातथलो थातथलो
फाइनल टच खान्छ होइन।
फाइनल टच दिएको नि त दियो।
म पर हो पोख्छु भित्र लिएको छु।
फाइनल टच।
फाइनल दियो।
हजुर अब पानी छैन रहेछ अलि आज फाइनलिङ पो गइदियो त।
ए ल पानी पनि खासै आउँदैछ छैन। फाइनल भयो नि त।
हजुर
आमा केटाकेटीहरू हेर फेरि मस्ती गर्दैछ यहाँ।
रमाउनुमा त नि।
मैले के खायो?
मेल।
मेहेल अमिलो छ। भुइँ भाइले फाइनल कट पर्दैन। हात खुट्टा धोव न हो, त्यहाँ सफा गर न हातहरू। त्यो
घात नद्रुक सञ्जय भाइ
हातहरू धो है, कता केटाहरू फोहोरै फोहोर हो पो क्या।
हात खुट्टा त
हातहरू पखाल्न फोन गर्ने अनिललाई आएन, यहाँ खाजा केटाहरूलाई खुवाएर निक्लिनु पऱ्यो। हात खुट्टा धोव न। अब सकियो कार्यक्रम।
त्यो तक्ता तल पुऱ्याउनु पर्थ्यो नि चामल राख्ने ठाउँमा।
कुन 26 गते पुऱ्याउन, त्यो सञ्जय पनि झर्छ, बिहानै झर्छ यो।
हजुर
सूर्य हुन्छ, तिमी म चारजनाले यता मिलाउनुपर्छ। यहाँ चाहिँ केटाहरूले यो बाथरुमको, यहाँ बाथरुमको यो पानी उता पास गर्ने, यहाँ चाहिँ नुहाइ धुवाइ पनि गर्ने, यहीँ रेस्टरुम पनि हो, रेस्टरुम पनि हो यो। यतापट्टि चाहिँ बाथरुम नुहाउने, यहाँबाट पानी जान्छ, पाइपबाट नुहाएको पानी चाहिँ पास हुनु पऱ्यो उसले, सटक्कै पास गर्दैछ केटाहरूले। पाइप, यो पाइप, त्यो पाइपबाट सलक्कै पानी हो। यता उता चाहिँ गहिरो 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 त उता स्वाट्टै बगाइलान्छ पानी, बाथरुमतिरै फर्किन्छ र जम्छ कि। त्यहाँ वातावरण ढुङ्गा त त्यता राखै छैन चाहिन्छ। यता चाहिँ केटाहरूले कार्यक्रम गर्दैछ। यसले एकछिन त जाउँ। टेमाबारी आइपुगेपछि त पसले टेमाबारी आइपुग्यो कि। एन्ने मैले दुईवटा चिची बल्स खान्छ, चटपटे खान्छ, अनि के खाने, जिउ खाने। एन्ने मलाई खुवाउनु लिएर जाने पसले नै नभएर यहाँ भर्खर पसले आउँदैछ अरे। यो चाहिँ म चाहिएकै पर टोइलेटमा भाँडो
टोइलेटमा पापा नजरीको लागि।
अझै यो त सफा गरिदेऊ न, सफा नजरिया।
पापा नजरिया
सलक्कै बाथरुमको पानी यता, टोइलेटको सेफ्टी ट्याङ्की चाहिँ यतातिर छ, यता
अलिक भरे पुर्ने बेला अलिक बेला भएको
त्यहाँ दिउँ न, पापा नजरिया दिउँ न। हो त्यहाँ लेभल हेरेर जान्छ जान्छ।
लेबर अलिकति खानुपर्छ। कोदाली लिएर आएको
तलतिर तलतिर चाहिँ ओह्रालो ओह्रालो, तल कोदाली छ होइन, ल्याउ न। ल केटाहरूले खाजा लियो, यिनीहरूलाई दुई दुईवटा देऊ, तिमीहरूले एउटा एउटा खाऊ चिजी बल्स, अनि अरू खाजाहरू चाहिँ तल खाउन। ल खाजा ल्याइ पुरा ए केटाहरूले लिएन, उता चम्चाहरू ल्याऊ, लिइन लिइन बिन त यिनीहरूलाई दुई दुईवटा देऊ चिजी बल्स, तिमीहरूलाई एउटा एउटा हिजो खाएको तिमीहरू। हो त्यहाँ भूमि दाई भएकोमा, भूमि भाइ यो काठहरू राखौँ न सबैतिर, यहाँ छ काठ, यहाँ मजाले बिछाएर खाउनु यहाँ छु।
हेर्नु न बिनी बाबा, हेर्नु न बिनी।
ल आइज नि सन्जय, सबै राखौँ न ठाउँ।
काठमा बिछाएर होइन
हो त्यो दुई दुईवटा देऊ तिनीहरूलाई, छोरीहरूलाई।
ल यहाँ बस्नु मजाले कहाँनिर नि
यहाँ ल्याउने थिएँ, यहीँ मिलाउन।
होइन, दुध यता यसरी फुटाउन।
यहाँ
ल हो रोजन मिस्टर नाति, ल खाजा खाउँ, बिछाउ त्यो हो त्यो गर न।
लु काठ त्यहाँ बिछाउनु। ल
त्यहाँ हो, त्यो तल्लोपट्टि राखिदेऊ, यता पनि एउटा ल्याइदेऊ न। ल है सञ्जय, पल्लो काठ ल्याएन सञ्जय एउटा, त्यो बस्यो यतापट्टि जाने हो पेलेले।
तल पेलेर बसौँ।
अरू चाहिँ अब आउँछ, तिमीहरू खाँदै गर।
भुजाहरू लिएर आऊ।
त्यो जा कान्छी तल बिन त हो, त्यहाँ पेलेले बस, दिदीको छु हो त्यहाँ, हो त्यहाँ बस ल।
यहाँ बस।
तेर्साउँ है त्यो त्यहाँ तेर्साउँ यस्तो।
यहाँनिर प्यालेलै
हो हो त्यो त यस्तो ठाडो राख्ने एउटा, यस्तो एउटा बस भुइँमा, भुइँमा यो ल्याउनु, यता ल्याउनु, लगाउन त्यो प्लेटमा।
लु आउन साथीहरू। ए ल ए यो ल प्लेटमा लगाऊ।
हो लु लु नानी यो खाऊ। अब केटा
हो साथीभाइ प्लेटमा यहाँ रहेछ
लगाइदिउँ न प्लेटमा है।
यही छ।
लु उचाल्नु भयो।
केटाकेटीहरूले पुरै आज चिज बल्स खाने भनेर यिनीहरूलाई मैले किनिदिएको जस्तो हो।
ल ल
त्यहाँ लगाउन बसाउनु सन्जय,
ल
चटपटे
ल मेरो चिज बल गयो।
चटपटे
हो त्यसरी न
छैन हौ चटपटे।
नै यहाँ नानीहरू
बुकुटेहरू आएछ नि त, बुकुटेहरू।
यता आउनु सन्जय, बसौँ। यता राखौँ त्यसरी खाउँ
मलाई पनि हेर्नु।
त्यहाँ दुईजना
ल बसौँ बसौँ। केटाहरू
चिट बला खानुहोस्।
नै यहाँ दुईजना हो।
हामीलाई चाहिँ
ललितालाई यहाँ भुइँमा,
काठ पिरा कता छ? आमामामा ए ल हामी टक्क यसरी बसेर खाइँदैछ खाउँ।
यहाँ तिनजनाले भ्याउँछ भने प्लास्टिकमा लु
भ्याउँछ
भ्याउँछ भ्याउँछ।
समाउ साथीभाइ,
समाउ
समाउ हातैमा।
चम्ची दिउँ।
चम्चा पासहरू यता आइजन, यहाँ आइज हुन्छ त्यो पर बस्न दियो उसँग दुईजना।
यता आउन हामी चाहिँ भन्छ, हामी यहाँनिर यता यता आउनुहोस् न यता। यही चम्ची साथीभाइहरूलाई ल यहाँनिर।
ए कान्छ हो त्यहाँ
ओहो ल है ल
ल यहाँ आइज सामान कान्छ
ए
खाउ न ल।
चम्ची आयो नै चम्ची
ल खाउ न यहाँ चाहिँ। आमामा टिम बसेर झोस्त बनायो।
तिन जस्तै भन्छ लिउन
खाउ न भन्छ, ध्वस्त बनायो भन्छ।
यहाँ तिनजना खान्छौँ यहाँ हामी।
ध्वस्त गरायो भूमि भाइले।
यसरी खाने हो नि त।
चटपटे यस्तो छ ध्वस्त। खाना खान्छ
स्पेसल छ नि है।
दामी छ।
चिसोहरू ल्याउन दाजुजी, दाजु
चिसो
खाऊ न।
आज अलिक टेस्ट छ,
टेस्ट छ है।
महा मिठो छ।
10टा बिजा पिसेर यहाँ
यो हामीलाई तिनजनाको गुरु। त्यो गुरु।
चटपटे त कतिचोटि खाने हो नि। लिन लिन केटो नि साइलेन्स किलर हो नि हाम्रो केटो। किन दुई दुईवटा चम्चा एउटा खाऊ न हातमा हालेर, त्यो त पुगिरहेको छैन अरूलाई चम्चा,
अर्को हातले खाने हामी पो त चम्चीले त अन्त हात खाँदैछु हातले।
हातमा हालेर खाऊ।
आमामामा यो टेस्ट रहेछ हौ।
हामीले त हातले खाएको नि त।
बिस्तारै खाना खान्छ, पोखियो सबै बाहिरतिर।
नपोकाइ खाऊ न, यस्तो पाउँदैन।
आरामले खाना, आरामले। ध्वस्त ध्वस्त नातिले चाहिँ ध्वस्त भनेको बिर्सेको छैन, खालि ध्वस्त ध्वस्त हो ध्वस्त।
ध्वस्त ध्वस्त ध्वस्त।
माउन्टेन ड्यू, तर स्पोन्सर चाहिँ गरेको होइन भिडियोको चाहिँ, खाएको चिज भनिदिएको मात्रै है। फेरि यो खाजा चाहिँ माउन्टेन ड्यूले स्पोन्सर गरेछ, स्पोन्सर गरेर भन्छ भनेर ल।
त्यसो भन्दा चाहिँ राम्रो है। ओ सञ्जय भाइ आऊ है खाजा खानु,
सान्ची पो।
कहाँबाट आइपुगेको आएन
आऊ है खाजा खानु,
भयो भर्खर खाजा खाएर हिँडेँ घरदेखि।
खाऊ न तर।
खाने चटपटे।
भयो अङ्कल।
खासै खान्छु
हो
हो किन नि
कहिले काहीँ भेट्दा। किनभने सामान आज नआउने हो,
आज आएन नि सामान।
आज आएन नि सामान, उहाँ सामानै पुगेन अरे
त्यही भएर म सामान ल्याउनु भने खास चाहिँ
ए
भनिहाल।
भोलि मात्रै निक्लिनु ने।
26 गते मात्रै सामान आउने पनि।
26 गते सामान नआउने, अब जानु होला।
उपर घन्काउँदै होइन, उपर घन्काउँदै
बस
हुन्छ।
यो
अचेलको मिस्त्रीहरूले काम चाहिँ खतरा छिटो सिकेको छ।
अब म खाँदिनँ के म खाँदिनँ के लड्डु।
आफै खप्ने उस्तो लाग्छ त।
के के हुन्छ पर्खी
यति यति भइजान्छ क्या खोल्दाखेरि त।
पर्खिन्छ पनि।
धाराको ठाउँमा
अरे
बिन्ताको
हुँदैन।
मैले भनेको घोडा मरेछ त, बाटो खाएर
कालेको गोठको छेउमा।
त्यहाँ लडाइदिएछ।
त्यसो भने त कालले हामीले देखेको अब
काले बेला।
त्यही भएर झाज गर्ने घोडा बनाएको। टेस्टी बिस्कुट लिनु भयो नि भाइजीले, निकै स्वादिलो गरी सुत्रेको छ अहिले त।
अहिले केटो सुध्रेको छ। पहिला जाँडोसी धेरै खायो, फेरि पछि डिउ धेरै खायो, डिउ पनि छोडेको
बाबा
कुन खेर हामी निक्लिनु यार, अब
बिन्ताको त
पानी मात्रै
निक्लिउँ है।
म खानु मिल्दैन।
खाऊ न। अलि माथितिर जाने भने खाऊ न, खानु।
यो हामीलाई होइन, यो त सानुवाहरूको होइन, हाम्रो यहाँ छ।
यिनीहरूलाई त अलि फोहोर भएर
10टा चिच बल रुख ढालेको थियो,
ओइ छिटो न 10 त इन्दा उयो गरौँ।
होइन रुख त्यत्र
खाऊ, तिमीहरू त खाऊ न, माथितिर जाने। ल जाउँ, ल हो पक्जी जाउँ, ल जाउँ।
हामी लाग्यौँ है त।
तल गयो।
खोइ हेर्नुमा उँधो
के गर्नु गएको नि?
मैले कोट लिनु पठाएको छु।
ए लि माथि हिँड न अनिलकोमा।
ए हे
ल ल ल आइज अनिल, ल आइज न ऊ केटा जाउँ माथितिर।
ल जाउँ
हामी निक्लिन्छौँ होला अङ्कल, सामानहरू लानु मन थियो।
ए निक्लिने, ए ल ए ल त्यस्तै भयो क्या। 26 गते मात्रै झर्ने भयो।
हुन्छ
चामल 50 बोरा भनेको अब छैन अरे, अनि थुक्पा भनेको थुक्पा पनि छैन अरे, अनि 26 गते मात्रै हुन्छ भन्छ, के गर्नु।
हुन्छ हुन्छ अङ्कल।
ल ल है त, ल मिस्टर नाति
हामी पनि अब आइहाल्छौँ,
ए हुन्छ हुन्छ।
ल
धेरै गर्दैछौँ।
यो
ल ल साथीहरू हामी चाहिँ लाग्यौँ।
ओइ ऊ हाल्दैन न
अब चाहिँ फर्क्यो नि।
हाम्रो यो चाहिँ रिता बुहारीको स्टाइल हो साथीहरू।
थाल थाल थाल।
ए थालहरू, ए साँच्चै थालहरू लिन कहाँ जान अनि यो मान्छे कस्तो हो यार।
थालहरू भरे लिएर चलो बस्ने हो भने फेरि
जाउँ है। यो हलबेतको के प्रयोग गर्न सकिन्छ है?
यसको यो त मेल त्यो चुक बनाउन सकिन्छ।
धेरै छ यहाँ हलबेत, हलुवा मेहल होइन, चुक बनाउनु पऱ्यो यसपालि चाहिँ कान्छ।
हजुर चुक त्यसमा बनाउनु पर्छ हौ त्यसले।
चुक बनाउन कान्छ यसपालि। आउँछ बनाउनु?
ए ल
ल एकछिन बस्ने ल आउन सन्जय। ए आइज न बिन्ता, सन्जय आइज,
ओ सन्जय भाइ ल
बसाइ
हिँड न, ओ आइज हिँड न, यो आउँछु, आइज न अन्जय,
हामी दुईजनाको चिज
अन्जय छिटो हिँड्न,
के होला? म त खेल्नु पनि पाएन।
ए घोडा हेर न,
माथि बनाइदिन्छ क्या बाउले।
के भयो?
म घोडा माथि बनाइदिन्छु।
अब चाहिँ हामी जाँदैछौँ भूमि फार्म हाउसतिर। भूमि भाइ सपरिवार, भूमि भाइ, हाम्रो एन्नुमा, सान्नुमा, विनिता, अन्जय सबै हामी जाँदैछौँ।
हजुर सब परिवार लागि हो।
ल भोलि माछा पक्रिने यिनीहरू धेरै रहर गर्दैछ कि, कराउँदैछ, भोलि त्यहाँ आउँ है।
भोलि माछा पक्रिनु।
त्यहाँबाट घट्टेमा पकाउने केटाकेटी धेरै रहर गर्दैछ एन्नुमा कराएको, ओहो खुसी भएको फिसिङ गर्ने भनेपछि।
हजुर हजुर
तर माछा छैन कि अहिले घट्टेमा,
माछा छैन।
नभए पनि हल्का टिपे जस्तो गरेपछि त के
एक दुईवटा त आउँछ, आउनु त है कान्छा, एक दुईवटा त आउँछ है कान्छा।
हजुर हजुर
ए भोलि फिसिङ।
फिसिङ।
यो चाहिँ केटाकेटीहरूले सानुमा र एन्नुमाले
गर्दाखेरि भएको हामीले।
अस्तिदेखि के चिज गर्दैछ फिसिङ गर्ने भनेर। यहाँ पहिला धेरै माछा थियो, अहिले चाहिँ खासै छैन। यहाँ यो सानुमा र एन्नुमा फिसिङ गर्ने कि गर्ने, माछा समाउने भनिरहेछ। भोलि हामी यहाँनिर माछा समाउनु आउनेछौँ। कहाँ समाउँछौँ भने यता माथि चाहिँ अस्ति समाइसकेछ, यहाँ मुनि समाउँछौँ हामी। यहाँ हो, यहाँ मुनि छ क्या कान्छा अलिअलि माछा।
यताउता चाहिँ छ होला।
ल जाउँ,
यसलाई बोक्नु पर्ने रहेछ।
ल
घोडाको छ।
यहाँ मुनि छ क्या कान्छी, त्यो भित्रबाट खोल्नु चाहिँ गाह्रो छ क्या फेरि।
यहाँ
हजुर खोलिन्छ, खोल्नु त हो। यहाँनिर पुरा टोलीहरू,
टोली the move.
टोली लाग्यो,
1 2 3 4 5
टोली मुभ भइरहेछ।
टोली
6 6 जना छौँ है हामी चाहिँ।
टोलीहरू कसम हो,
टोलीहरू उकाली लाग्यो,
टोलीहरू
टोलीहरू उकालो लाग्यो है,
उकाली टोलीहरू उकाली उकाली लाग्यो टोलीहरू।
टोलीहरू लाग्यो।
हजुर झर्दै हो कता? यहाँ त झर्दै कहाँ यहाँ झर्दै हेलो मर्छ सानो दिएको त यहाँ माथि रहेछ नि।
भनेको मान्छे
हजुर टिपुङ
भोलि माछा मार्नु जाने भने
मैले टिपेँ
फिसिङ टुमारो।
होइन खै बहिनी तँलाई चाहिँ
जाबै
ल ल
मिठो रहेछ नि त।
छैन रहेछ नि।
अस्तितिर त गुलियो छ।
हजुर ल ओके।
आइपुग्यो भुइँ भाइको फार्म हाउस।
हजुर आइपुग्यो।
हजुर भुइँ भाइले यहाँ फार्म हाउस बनाएर
आइपुगिसक्यौँ हाम्रो घर।
हजुर
राम्रो काम गर्नु
धेरैचोटि आइयो, यतै आउनु मन लाग्छ भाइकोमा।
गजब हो नि।
हो।
हजुर
यहाँ हरियाली डाँडा छ, सब कुछ सबै छ।
भाइ राम्रो मान्छे छ र
हजुर
सुन्दर मान्छे हाम्रो भाइ, अनि यतै नै मन
डाँडा आइपुग्यो,
हजुर
बोट आइपुग्यो, बोट
आइपुग्यो।
मैले
हेर्नु
के हो
चराको गोरु भन्छ भनेको।
हो र।
आइपुग्यो।
आइपुग्यौँ हाम्रो घर।
टोली आइपुग्यो, टोलीहरू माथि भोलि माछा मार्नु जाने भन्छ टोलीहरू।
टोली आइयो टोली।
भोलि माछा मार्नु जाने हो।
भोलि टोली आइपुग्यो, निकै खुसी
टोली नि के खुसी हुँदैछ टोलीहरू।
मम्मी
रमाउँदैछ।
हजुर
मम्मी
एकछिन मम्मी नभेटेको नि निकै खुसी हुँदैछ।
हजुर के भयो लड्दैछ नि?
ल आइपुग्यो, ल अब आइपुग्यो, टुङ्गाउने होला होइन भुइँ भाइ?
आइपुग्यो। ल आइपुग्यो। हजुर हजुर टुङ्गाइदिउँ हुन्छ जुजी।
ल आज चाहिँ हाम्रो भुइँ भाइको भिडियो खिचेँ मैले, चट्ट एक्सर्साइजमा हिँड्यो भाइहरूले तल काम गऱ्यो।
हस् त ल। हजुर एक्सर्साइज भयो, रमाइलो भयो।
थाकथलोको चाहिँ नि अब हाम्रो चुर्नेको घर बनाइयो
हजुर हजुर
थातथलो सिरिजको होइन।
हजुर
अब भोलि चाहिँ हामी केटाकेटीहरू साह्रै रहर गर्दैछ सानोमा र एन्नुमा फिसिङ गर्नु जाने होइन भाइ।
हजुर हो त। ल हस् त, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल इन्डिङ गरिदियो भाइको।
Thank you so much for watching our video. सम्पूर्णलाई okay, bye bye, see you next video.
Thank you for watching
bye.
हजुर।
my videos.